लगाइदिनु कहाँ?
बहन जी मत छोड़ के जा मेरे को, I miss you.
बिहान बिहान किन रुनु मुला को त।
अनि 2-3 वर्ष हुन्छ नि।
ए के बिहान।
रोना नहीं, ठीक है?
मामालाई मामा ए यहाँ मामा
आप मत रोना, ट्याप लाएर।
2-3 वर्ष भने मेरो आँखाबाट आँसु आउँछ।
बाई बाई बोल्दैन ल। हजुरको बसाइ कस्तो भयो? नेपालको बसाइ? बाई बाई, बिस्तारै जाऊ ल, शुभ यात्रा। ल पुगेर फोन गर्नु। किन बाहिर अलमल्ल सबैजना जाने मान्छे गइसक्यो, डाँडा काटिसक्यो। बाबु धरो।
मम्मी यत्रो यत्रो कुरो किन आँसु आउँछ के?
हेलो साथीहरू, welcome back to my YouTube channel. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। किन मुस्कुराएँ त भन्दाखेरि मेरो यहाँ एउटा मुस्कुराउने पार्टनर आउनु भएको। तपाईँ होइन खुब सुन्तला मुस्कुराउने हाँस्ने। ओ अहिले पनि हाँस्न थालिसक्यो। तपाईँलाई मामा घरमा र मेरो भ्लगमा स्वागत छ। हस् हस्, धन्यवाद भन्नु।
स्वागत छ, धन्यवाद।
उहाँ खाँदै हुनुहुन्छ यो के को?
कुखुराको।
मिठो हुन्छ?
हुन्छ।
कहिले कहिले त नखाइनुहुन्छ होला हौ। उयो त्यो मान्छे त्यसरी हाँस्छ कि यति। हजुरमा खानु तपाईँ नि, उठ्नु।
हजुर। हस् मै हस्।
हजुरआमालाई अलि थकित थकित
म त अलिक थाकेको जस्तो छ आज नानी, त्यही भएर सुतिरहेको। हात सबै दुख्छ नानी, यो हतार नि रक्सी पारेको बाह्र चलाउनु पर्ने।
काम धेरै भने त्यस्तै हुन्छ।
त नि नानी।
यता हुनुहुन्छ हाम्रो पप्पी, माइल दिदी, माइल दिदी हेलो।
मासु पनि ल्याइदिनु भयो, मासु पनि खानु सकेन मैले त।
उठ्न सकेन तपाईँ?
कहिले यस्तो भाइजोमा तपाईँको फोन?
होइन, अहिले दिउँसो त अहिले त चलिरहेको थियो नि नानी, अहिले मात्रै होला।
सर सर तेलमा मात्रै भुन्नु भएको रहेछ।
अहिले चलेको नानी अघि उयो यता फोन के कि यता फोन के फेरि फोन फेरि तिमीले चाहिँ आफै होला।
मैले पकाएको नि है, लाग्छ मैले पकाए जस्तो। धन्यवाद।
न खाऊ।
तामाङलीमा यहाँ।
रेबी थै काइन सोलबुरा नि जता कम्बक मुसिना
नुनिलो फुपू त कस्तो राम्रो देखेको ऊ स्वेटरमा। नयाँ स्वेटर हो तपाईँको?
बाबुलाई भाइले दिनु भयो।
ए बाबु दाइले दिनुभयो? कस्तो राम्रो रहेछ है।
कुनै हाम्रो घरमा त किन्न आउनु भयो होला।
ल दाइले भिडियो हेर्नुभयो।
हाम्रो घरमा आउनु भएन नि।
आउनु त भएको, मम्मी हुनुहुन्थ्यो भाउजू आउनु भएन। ल जा भिडियोमा भन्दै हेर्नुहोस् दाइ भाउजू तपाईँहरू भिडियो।
मलाई चाहिँ स्वेटर बिर्सिनु भयो क्या?
तपाईँ फुपूमा परेन नि त, पर फुपूहरूले मात्रै ल्याउनु भयो।
म त ठुलो मम्मी हो नि त।
ए त ठुलो मम्मी त कति छन् कति छन् बिचराको, कति कसलाई पो बाटो।
ठुलो आमाहरूले कसलाई पनि ल्याउनु भएन रे, फुपू तिमीलाई मात्रै ल्याएको र।
ल त ठिक्क पऱ्यो। मम्मी सुन्नु अबि किन मोमो त यस्तो त हजुरआमाले मोमो ल्याउनु भयो साथीहरू।
अनि चुक्खा तासी
अचार त छैन भन्नुभएको थियो त। एउटा थालमा खानु नि मम्मी, त्यो चरेसको थालमा।
त्यहाँदेखि ममसिङ त।
अघि हजुरआमाले मोमो बनाउनु भएको रे के,
आलुडाको त्यो नानाले बनाउनु भएको।
त्यो उयो भएको बाफको पानी तर्क्या है।
प्लास्टिक याम्ब्रेन टुबुनम
बुधबार मगाउनु भयो कि यहीँ पकाउनु भयो?
उयो स्टिमर पानी तताइदिन्छ निकाल्न।
टुबुन झङ्गेलो त ब्लिसिक ब्लिसिक भम।
बनाउनु भएको के मम्मी बिहान हजुरआमालाई आऊ भन्नु भएन माथि मोमो खान।
तन्नु उचु टुसिन बिहान।
स्टिमर युज गर्ने?
स्टिमरमै तताउने हो, त्यो मुनिको पानी तताइन्छ, त्यो एउटा खाना निकाल्नु दुईवटा खाना निकाल्नु अनि फेरि हुन्छ कि त्यो माथिबाट
तपाईँ नपराङ मैले अर्को नि हाल न,
ओ भयो भयो भयो।
लिनु अर्को।
सँगम जियो त बा।
मैले आसोल र मम्मी आसोल र भाइ हामी
खुस्ता त ngam भन्छ मैले लिएछ।
म कता बाहिर जाउँ कि भित्रै बसौँ भएर।
अहिले परे म त
बाबु बाबु मोमो लिन आऊ।
मिने थियो बिहान थिएँ मामा जा मलाई। भयो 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 भयो।
अँ उठ्यो। म चम्चा छ बुबु यहाँ, चमच।
मेमा
मेहमान आयो,
नि दो मे नि
लिनु बुबु।
नि चाहिँ मेङ होला नानी।
भाइलाई चाख्नु दिनु। बाबु न नुन चाखा।
न बाबु बाल चाखा।
अलि ना मिन मुसी थिए मगा।
आसिका त्यतिर कब जब तेरो त होइन अब।
नुन कासो भएछ बाबु।
ओए रे आउनु त यहाँ आउन।
टिक्क
फेरि कुन्दुलुङ, फेरि कुन्दुलुङ धरे कसलाई त्यो
यता आऊ, यता आऊ।
त्यो
कस्तो रहेछ मोमो? अलि यो उयो भएछ है। साँच्ची मोमोभित्र त केही छैन त।
यसरी चप कान्छ चुरी।
नि मिसाउनु बा, खाऊ न एउटा।
अनि
मैले
यो सँग त यही हुँदैन नि, यही हुन्छ ल। यही हिसाब जी। अबे अबे ल।
त्यसपछि अब
आमै त त्यही हो, तपाईँलाई देखाइदिन्छु झन् म त लजाउँछ फेरि।
कान्छी कान्छु त्यो।
धेरै हुन्छ। अब यहाँ त के हो, मासु छैन त?
तै पनि आयो।
मासु छैन, एक चोक्टे त खाऊ।
त्यसलाई फल मासु लानु त अब।
कस्तो मान्छे, फल मासु छानेर दिनु नि त।
फलमासु पकाएको मासु आइकन खाइसक्यो अब त। यो त लोकलको कहाँ मासु खोइ।
लोकल कुखुराको मासुमा फल मासु खोजेर हुन्छ अरे के। मैले मलाई दाल हाल।
छाला आज भन्दा ल।
छालो आलो हुन्छ।
हुन्छ।
सपना मेरे को दाल डालो,
खुल्ला आफ्नो पनि बहुत
इधर है दाल।
त्यसो नफाले नफाल।
पुग्छ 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 पुग्छ।
तिन्याङ कामी दुःख आमै।
अलि पाङ्सी रक्सी बजाङ्गम।
अल्ल टप त धेरै छैन।
कति बितिन्याङ स्याकाम पाङ्सी काते रोङबा। फोमलेन लेन सुङ आमेन नि बा।
ल मासु।
ओइ धेरै हुन्छ मलाई, किन धेरै साग हालेको नट।
छुर्साल हालिदियो।
अरे मिम्नीमा त
यो त मे ताप दाल मिल्छ।
निम दाल किन्छ अब।
तर चाहिँ कुरा नि
आज तपाईँ त नखाने र म पनि नखाने मासु।
मेन बुच्ची गम रक्स।
तपाईँ नखाने त्यही भएर मैले नखाएको
मैले खाइनँ भने तपाईँले खानुहुन्न?
हो नि।
ओ भयो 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 भयो।
तपाईँ म भात साटौँ न, साटौँ न छिटो।
चेक
यो सँग यो भाँगा रक्सी चुक्नु यो बला ना के रे यार के रे।
फेरि तमाङवाला
तामाङ हो त्यो फेरि।
हजुर नि यो जान्छ नि आचार मुबा।
बस्नु न। अझ आचार लगो।
ए ल
आचार ला आइनु ngaji ngन्नु जाबल फेरि आचार कान्छी चोरी हिजन।
खाँदैछ अझै म।
आमा यता कुकु आमा कान्छी मेमा
जामा भाँडा लिएर हालेर जाने भन्नुभयो।
The next day.
र आज 2 दिन भयो आशुसँग सुतेको, आज त जान्छ डल्लु, आज त जान्छ। गुड मर्निङ भन यता, गुड मर्निङ भन। मलाई यहाँ पानीको व्यवस्था हुँदैछ बिहान बिहान, भोक लाग्यो क्या साथी, त्यही भएर बिस्तरमै खानेकुरा मगाउँदैछु। डल्लु गुड मर्निङ।
के अरे केमा हाल्ने
निन्द्रा पुग्यो खाने बिचरालाई।
कहाँ मम्मी एकचोटि फोन गरेको, फोनैले उठाएन।
राति 12 बजी सुतेको हुन्छ, म पो 12 बजी होला। ए 11:30 भएको थियो म त।
सामान लाउरेनीको सामान कति प्याक भयो भनेर देखाउँ भनेको। हेर्नु साथीहरू, यो हामीले हिजो टिपेको काफल यति धेरै, कोही सेतो सेतो हुन लागेछ। यो दिदीलाई पठाउँ भनेको पर्दैन रे सबै, त्यही भएर हाम्रो काफल बढी भयो। हजुरहरूलाई चाहेमा सम्पर्क गर्नुहोस्, नम्बर मैले हजुरहरूलाई अस्ति नै भनिसक्यो, 98030030। Good morning.
Good morning.
बत्ती भर्खर आयो मम।
ए
अबि
के हो?
कति किलो हुन्छ रे चोको?
10 किलो होला।
अले या मेरो हातमा बोडी निस्क्यो।
कत्रो बढी
उहु बोडी घाट चोको च्याउसी
ऊ चाहिँ यो थोसी ज्यान अर्को होइन।
अर्को चाहिँ हाल्ने। कति बोतल हाल्यो भन्दा यो मात्र त होइन है।
दुई बोतल,
सच सच बोल, सच सच बोल, सच सच बोल।
3 4 5 बोतल, 5 बोतल लसुन छ, चामल छ, घिउ छ।
अन्त कता जम्मा निकिन ल न को चाहिँ नि
आमा 10 बोतल रक्सी
ओन्छङ जोलो त मुवा नासम नागाना जन्दा
त्यही खाँचो मङ्गुनाङले।
राम्रो यो गाडी।
आमा कति बोल गर्न त म चेक गरिहाल्छु नि। चेन पुरै लागेको छ यहाँ। यो सब कता पुग्ने? पन्जाब पुग्ने, हिमाचल पुग्ने, गग्रेट रे कहाँ हो त्यो त के थाहा आफूलाई।
गग्रेड
अनि यहाँ सुर्केस छ एउटा नानीको, ए एउटा
आयोसम्म अर्को युग
अर्को नि झोला थियो त माइली, त्यो त यसो लैहाल्यो।
मैले आयोसम्म अर्को युग हालिदिनु
आमामामा यहाँ छ, यहाँ फेरि रामिनको बाक्से बोक्या,
ममता
अझै किन्नुपर्ने होला। यो त ऊ कोसेली लानुपर्ने, कोसेली होइन कि के भन्छ त्यसलाई, अरूको हो कि त्यो चाहिँ।
यो बक्सा चाहिँ माइली नै किन्ने होला नि।
डल्लो
तल
करेन्ट
डल्लो
सुतिरहेको पऱ्यो, सुतिरहोस्। ल रोए बिचरा, आँखाबाट आँसु आयो भाइ। त क्राडी फाले
मम्मी
कसले कपडा फाल्छ यसले, राति धक्कले धक्कले गर्छ भने। ए 2 दिन भयो म मसँग सुते। काफल हाल्नु गाइजहरू।
डिब्बा दियो डिब्बा।
हजुरको बसाइ कस्तो भयो?
एकदम फ्यान्टास्टिक, सुपर, खतरनाक, मजेदार।
नेपालको बसाइ। अब कहिले आउनुहुन्छ त?
अब I don't know.
2-3 वर्ष ढ्याङ्गै लाएर
1-2 वर्ष नभने,
ट्याप्प
ट्याप्पा लाएर ठोक्दियो।
ट्याप्प
ओ च्यापुकलाई ट्याप्पा लाएर
2-3 वर्ष नभने मेरो आँखाबाट आँसु आउँछ फेरि।
भन्ने मात्रै हो, फेरि घुम्न आउनु परिहाल्छ, फेरि यतिकै आउनु परिहाल्छ।
साइली आएपछि त्यहाँ खुरुक्क नआएर मलाई
अँ साइली आएपछि आउनु परिहाल्छ।
ए फेरि वैशाख ऊ आँसु आयो।
ए अब चाहिँ खुसी भयो।
लो। मम्मी यत्रो यत्रो कुरो किन आँसु आउँछ क्या? बिहान बिहान किन रुनु भइरहने? मुलाङ पो त
अनि 2-3 वर्ष भन्छ नि
ए यिनी कुरा बिहान बिहान होइन, मेरो आँसु रोक्दियो नरुनु बिहान बिहान।
एन क्राडीमा
सुसाइडमा कहाँ त्यस्तो गर्नु।
भने आउँछ आउँछ। अब कहिले वैशाख जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिर पुस छ 7 महिना, 7 महिना छ अब।
साइली छोरी आउनु जापानदेखि कहाँ रुनु भइरहने। म त कतिचोटि आइसकेँ म त। अस्ति भर्खर दसैँ तिहार मान्नु अहिले फेरि आएँ। फेरि झोक जलेर फेरि कुदेँ।
फेरि हाल्छ फेरि
असारमा
पाखुरा बनायो भने
असारमा अरे।
कोदो रोप्नलाई
कोलमल्ला धनम छुट्टी छ भने
डल्लो निन पुरो क्या
गुड मर्निङ दल बेटा। गयो गुड मर्निङ।
त्यही हालेर जानु सक्नुहुन्छ तपाईँ लास्टमा खिर्के होला छ नि।
गुड मर्निङ त बोलो चलो। अरे गुड मर्निङ बोलो।
फेरि नै
आज जा रहे हो इंडिया आंसू को छोड़ के? बोल गुड मर्निङ बोलना। क्या हुआ?
ल्याउनु
डल्लो भी रो रहा है क्या?
डल्लोले जानै मन छैन।
जाना कि नहीं?
अनि
इसमें बता कौन सा लेके जाना है इंडिया? ये वाला, ये वाला, ये वाला बता। सब कुछ सब यहीं छोड़ना है कि इंडिया लेके जाना है? एक चॉइस पता। वो दोनों। ये जेसीबी क्या करना है? ये वाला
वो झोले में डाल डल्लो, वो झोले में डाल,
फायर अभी काम नहीं हो रहा। ओ तेन लानी वो
उसको मत लेके जा, क्या जल्दी खत्म खराब होगा। जब नेपाल आएंगे तब खेलने हो जाएगा। संभाल के रखो बोला सो।
इसका रिमोट का है? रिमोट
रिमोट दो या
नहीं है।
नहीं है।
रिमोट दे जाली
ये नहीं लेके जाना है जेसीबी, दोनों छोड़ देना इधर।
नहीं। हाँ। झोला कहाँ है?
ये रहा पप्पी के पास।
ये पंखी ये यो ल्यो भन्दै थियो सुबुले, यो
इसके अंदर।
कहाँ हाल्नु उयो झोला म क्या
ये वाला झोला हम लेके जाना है।
च्यातेछ यार यो पनि।
ये वाला झोला लेके जाना है।
ऊ चाहिँ जसले हिँड्नु न
इधर
लाना।
यसले बेसमा दबाई हुन्छ अचार बनेको खानु।
वो उसका रिमोट ढूंढ ले।
नहीं मिल रहा है।
लास्ट म दिन म आउँछु बोला जा।
ये सुबह का
पानी।
इधर आना। जा रहे हो क्या मेरे को छोड़ के? पहले अच्छे से खड़े होके बात कर। जा रहे हो क्यों? मिस नहीं करोगे? हाँ डल्लो अच्छे से बोल रही हूँ मैं, ऐसे कौन बात करता है इधर वीडियो में? वो पैसे कहाँ रखा?
बैग।
बैग में डाल दिया ना, ये भी डाल दो। सरप्राइज आँखा चिम कर। मम्मी को दो, उसमें डाल दो, डाल दो। हाय ओइ छिनेला दुईटा बोक। ल तिमी पनि जाऊ, बाई बाई बाबु, बाई बाई, बिस्तारै जाऊ ल, शुभ यात्रा। ल पुगेर फोन गर्नु। बहनजी बाई बाई।
भाइ जापान जान लाग्यो।
जेब्रा झोला बोकेर पानीले भिज्ला नि त।
चलो।
चलो
मम्मा मेरा जूता लग गया।
पठाउनु भयो।
छु गाडी आइसक्यो, मान्छे आएन, पानी परेर बिजोग भयो। को रहेछ? सामान मात्रै रहेछ। हाल ल, सेम मान्छे जस्तो राखेँ है, कप्ट गरी बसिरहेको जस्तो कि। मिलाएर राख अलिक
किन केही चाबी साबी पर्छ नि
न यो सुर्केस छिटो यो तान्न पा, मलाई अप्ठ्यारो भयो कि।
के हो अरू साल त्यो यति अल्को भएर आउला।
चल मेरे को नु कर, मेरे को भी करना चाहिए। सच में क्या हो रहा है? बाके मानी मामा को बाके मानी।
मामाको भी
ल ननमाइली सेउ कसले ल बाके मानी
ल कसरी त्यसोले
ल ल
त्यसले हेर कोलमा याद अर्को अर्को बन्दैन। त्यसले मेरो साइलो भएको
डल्लु सबको नु गर्यो।
बडी पापाको नुगा न सानो मेमाको
अहिले
बडी पापालाई
के अरे बाबु? बहन जी बहन जी मत छोड़ के जा मेरे को, I miss you. Dallu गइसक्यो, बाय बाय।
बाय।
रोना नहीं ठीक है,
मामालाई मामा ए यहाँ मामा
आप मत रोना।
बाय
बाय बाय बोल दो डल्लु।
सबै सामान हाले नि
हाल्यो हाल्यो, बाय बाय।
Cylinder mummy.
हाल्यो हाल्यो।
अन्त
अब कब आओ रे, आप कब आओगे आज? अब बोल मामा से पूछा। डल्लु मैं बर्थडे में आ रही हूँ, ठीक है?
ओके।
Bye bye.
अक्टूबर 3 से पहले।
हाँ जी ठीक है ठीक है।
अक्टूबर 3।
कस्तो उस पाए। ल हामी घर जाने मान्छे गइहाल्छ, आउने मान्छे आउँछ, के गर्नु फेरि भोलि म जानुपर्ने छ। आज आज भोलि भोलि घर त रित्तो।
घर त रित्तो भाइ पनि जाने होला भोलि।
भाइ पर्सि रे।
जाउँ जाउँ न
होइन एक एक दिन बिराएर जाने हो कि भने सबैजना एकैचोटि सबैजना गयो भने त अलिक घरै खाली हुन्छ नि त। होइन भाइ त के हो ह्यान्डसम भएर आउनु भएछ त धादिङमा त। धादिङको पानीले गोरो भएछ। खाजा खाऊँ ल, किन बाहिर अलमल्ल सबैजना जाने मान्छे गइसक्यो, डाँडा काटिसक्यो। बाउ धरो।
हेर त मरेर पानी पर्यो।
सबै मेरो आँसु हो यो दिदीको जानु।
हेर त त्यहाँ पप्पीले पर्खेको पानी, घाम पानी नभनिकन पर्खिएको छ।
बिचरा हेर बिचरा तिम्रो जिन्दगी
भाग
नाला खानु परेला।
अस्ति।
बाटो कुरेर बसेको छ अनि।
त्यो जहिले हिजो त राति 11 बजीसम्म थियो। सो साथीहरू अहिले म यति राति राति फेरि किन भ्लग क्यामेरा खोलेँ त भन्दाखेरि बाटा लिएर म च्याउ टिप्न आएको छु। यतातिर मुढातिर च्याउ छन् के साथीहरू, खाने च्याउ हेर्नुहोस् कत्रो बडा बडा भइसकेछन्। मैले अस्ति मम्मीलाई मम्मी नटिप्नु ल एकछिन अलि ठुलो हुन दिनु, भिडियो बनाउनु पर्छ भनेर भन्नुभएको थियो मैले होइन। अनि फेरि मम्मीले अहिले मलाई च्याउ टिप तरकारी खाने भन्नुभयो रहेछ, भन्नुभएको होइन। मैले कुरा किन यस्तो बोल्नै आउँदैन जस्तो मैले त। हेर्नु न यो त कस्तो यस्तो पानी धेरै उ भएछ है। ओइ ए खाने च्याउ हो नि फेरि, हो खाने च्याउ हो नि, फेरि चान्चुने च्याउ होइन फेरि चान्चुने। सबै त्यो पानीले होला यो सबै उयो निलुक निलुक भएछ, पानी पानी भएछ। होइ होइ कति टिप्ने हो मलाई थाहै छैन। यतातिर नि छ, यो भित्र नि देखाएको थिएँ मैले, धेरै त चाहिँदैन होला, चाहिन त। ऊ यो भित्र कसरी टिप्ने मलाई थाहा छैन।
पुग्छ होला यतिले। मान्छे त 3 जना घरै खाली भयो, 2 जना मात्रै गएको त। भोलि पर्सि झन् बाहिर म गयो भने झनै खाली हुन्छ। के गर्नु, गाह्रो हो गाह्रो हो। पुग्छ जस्तो लाग्यो मलाई। भयो धेरै नटिपे यति बेला पुग्छ। एकैचोटि टिपेर फेरि एकैचोटि खान सक्दैन नि त साथीहरू, त्यही भएर भोलि नै खानुपर्छ, लिमिटमा खानुपर्छ। आज म कुक म्यान भएको थियो अनि मैले पकाइसकेँ यहाँ आलु र च्याउ अनि यो माछा अनि यता दाल अनि यसमा नि खाना छ, यसमा नि खाना छ। अनि अघि म काफल टिप्न गएको थिएँ साथीहरू, म त्यति बेला चाहिँ भिडियो बनाउनु किनकि एक्लै भएँ अनि बोल्नलाई जाँगर पनि आएन। मैले दिदी हिजो थियो, हिजोको भिडियो हेर्नुभयो कि भएन, एकदम रमाइलो थियो, हेर्नुहोस् होला गएर नहेरे पनि। अनि अघि मैले टिपेर लिएर आएछ नि यति, मैले त हिजोकै ठाउँमा टिपेँ हो अनि रातो रातोहरू कालोहरू सब मिक्स गरेर लिएर आएको आज त। आज नि मैले काफल टिपेर लिएर आएको। अनि अहिले चाहिँ खाना खानुपर्ने हुन्छ, मम्मी चाहिँ सुत्नु भइरहेछ थकाइ लाग्यो भनेर। अब खानासाना सबलाई बोलाउनु पर्ने हुन्छ अनि खानुपर्ने हुन्छ। ओके गाइस, आजको लागि चाहिँ भिडियो यति नै। हजुरहरूलाई कस्तो लाग्यो अन्तिममा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नबिर्सिनु। भन्दै छुट्टिँदा बाई बाई।